यहाँले देखिरहनु भएको यो चाहिँ धरान 20 नमुना टोल, जहाँका विद्यार्थीहरू, जहाँका बालबालिकाहरू विद्यालय धेरै टाढा जानुपर्ने अवस्था रहेछ, पढिरहेका छन्। जुन बच्चाहरू।
पहिला त केही समस्या भएर नि हो यहाँ।
अब अहिले चाहिँ कतिजना हुनुहुन्छ टिचर चाहिँ?
हामी चारजना छौँ। अस्ति भर्खरै 15 दिन पनि भएको छैन एकजना मिस।
चार। अब कक्षा 5 सम्म स्वीकृत हो?
हजुर, भइसक्यो।
भइसक्यो। के नाम रहने भयो विद्यालयको नाम?
यो जनजागरण बाल विकास थियो, अब जनजागरण आधारभूत भयो।
आधारभूत विद्यालय।
हजुर।
क्यान्टिन चाहिँ टक्कसँग यसको अहिले मुनिको यो ढलाइ को लागि रड यसरी बाँधिँदैछ र यो निर्माण सम्पन्न के चरणमा पुगिरहेको छ। बालबालिकाहरू अत्यन्त धेरै टाढा विद्यालय जानुपर्ने अवस्थाका कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ।
यो वैशाख महिनादेखि चाहिँ अब विद्यार्थी कतिको हुन्छ, अब 3 क्लाससम्म चाहिँ चालु गर्ने भन्ने हो।
हजुर,
अब क्रमगत रूपमा 5 क्लाससम्म त अब पास भयो।
5 क्लास पढ्ने आयो भने नि पढाउने चाहिँ हो होइन, तर अब यहाँबाट चाहिँ उत्पादन हुँदै गर्नेलाई चाहिँ गराउने भन्ने कुराहरू छ नि दाजु।
हजुर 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 उत्पादन गर्ने। अब अस्ति अब यो माथि पनि गाउँ छ, अनि पारिपट्टि अलिक नजिक छ हाम्रो छिमेकी वाडा आउँदैछ अहिले। अब दुई चारजना त पारिबाट पनि आउँछ धरान 11बाट।
हजुर
अब गोर्खा पिस फाउन्डेसनले बनाएको कुरा चाहिँ अब जहीँ पनि राम्रै छ। एउटा पानी ट्याङ्कीहरू बनाउँदाखेरि त्यहाँ त फुलबारी बनाएर गार्डन बनाएर बनाउनुहुन्छ, झन् त्यो स्कुल हो, पक्कै पनि राम्रो बनाउनुहुन्छ भन्ने आशा छ।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो पछाडि देखिरहनु भएको यो दृश्य, योभन्दा अगाडि पनि मैले तपाईँलाई जानकारी दिएको थिएँ। यो गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा एउटा धरानमा विद्यालय बन्दैछ र त्यो विद्यालय अहिलेसम्म चाहिँ यसरी संरचनागत रूपमा चाहिँ सम्भवतः यो गोर्खा पिस फाउन्डेसन युकेले जुन तरिकाले लगानी गरेको यो सम्भवतः पहिलो हुनसक्छ भनेर मैले अस्ति पनि जानकारी लिएको थिएँ। र यो ठाउँमा विद्यालय भवन बन्दैछ। अत्यन्त गजबको यो विद्यालय भवन बनिरहेको छ। यो तपाईँको चाहिँ इन्टरलक सिस्टमको यो अत्यन्त राम्रो लकिङ इँटा छ र यो अब लगभग लगभग छानाको लेभल आइसकेको छ भने अब धुरीतिर बाँकी रहेको छ। र यहाँले देखिरहनु भएको यो चाहिँ धरान 20 नमुना टोल, जहाँका विद्यार्थीहरू, जहाँका बालबालिकाहरू विद्यालय धेरै टाढा जानुपर्ने अवस्था रहेछ। र त्यसको लागि चाहिँ यो ठाउँ हिजो चाहिँ अव्यवस्थित थियो र बस्तीले गाँजिसकेको अवस्था थियो। आज चाहिँ यो ठाउँ चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि र यसलाई विद्यालय क्लियर गरिएको छ र यहाँ चाहिँ यो जनजागरण बाल विकास केन्द्र भनेर नामाकरण गरिएको छ। तर अहिले चाहिँ यसको स्तर उन्नति भएर अहिले तपाईँको चाहिँ कक्षा 5 सम्मको स्वीकृत प्राप्त भएको छैन दाजु अब होइन। यहाँ पढाइ हुँदैछ, विद्यार्थीहरू नानीहरू पढाउँदै होलान् यतिखेर यहाँ। ओहो ल, यसरी ल यति साना नानीहरू यसरी पढिरहेका छन्। जुन बच्चाहरू यसरी नानीहरू, सानो सानो नानीहरू यहाँका स्थानीय बाबुहरू पढिरहेका छन्। यहाँ अर्को कक्षा कोठा रहेछ, यहाँ पनि पढाइ भइरहेको छ अहिले।
वान क्लास हो सर,
वान उतातिरको चाहिँ परको
उताको केजी अनि त्योभन्दा उताको नर्सरी।
नर्सरी, अनि यो चाहिँ वान, यो पटक वानसम्म भइरहेछ
हजुर हजुर सर, हजुर 1 चलिरहेछ, अब 2 चल्नेवाला वैशाखबाट।
वैशाखबाट।
हजुर, एकदम खुसी छ।
खुसी हुनुहुन्छ? म्यामको नाम भनिदिनुहोस् न।
मेरो शारदा राई।
शारदा राई। भने चाहिँ जस्तै यो कति छन् विद्यार्थी चाहिँ अहिले यहाँ चाहिँ?
अहिले 21 जना हो, तर दुई तिनजना सानसानै छन्, रेगुलर आउने 18, 19 त्यस्तै।
त्यस्तो भइरहेछ है।
हजुर, 3जना चाहिँ बानी गर्ने भएको सानसानो।
भनेपछि बच्चाहरू अरू स्कुल जानु धेरै समस्या।
पहिला त त्यही समस्या भएर नै हो। यहाँ
अब अहिले चाहिँ कतिजना हुनुहुन्छ टिचर चाहिँ?
हामी 4जना छौँ। अस्ति भर्खरै 15 दिन पनि भएको छैन एकजना मिस।
4। अब कक्षा 5 सम्म स्वीकृत हो भइसक्यो।
हजुर, भइसक्यो।
के नाम रहने भयो विद्यालयको नाम?
यो जनजागरण बाल विकास थियो, अब जनजागरण आधारभूत भयो।
आधारभूत विद्यालय।
हजुर, जनजागरण आधारभूत विद्यालय।
तपाईँ चाहिँ कति वर्षदेखि यहाँ रहनुहुन्छ?
म यहाँ 73 सालदेखि सर, 9 वर्ष पुरा भयो।
9 वर्ष। सुरुमा कति विद्यार्थी थिए यहाँ?
सुरुमा 4जना 5जना।
यो संरचना कस्तो थियो?
संरचना त पहिला त ब्रोइलरको कुखुरा पाल्ने जस्तो यसो माथि छाना भएको, बारबेरा नभएको त्यो खालको थियो।
अहिलेको प्रमुख तपाईँ हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर,
भनेपछि अत्यन्त दयनीय अवस्था थियो।
त्यस्तै थियो। मलाई पनि बसौँ कि छोडौँ जस्तै लाग्थ्यो नि पहिला त।
अब GWT जुन तरिकाले सहयोग गरिरहेको छ होइन, अब चाहिँ तपाईँलाई कस्तो लागिरहेछ
हजुर, एकदम खुसी लागेको छ नि सर। उहाँहरूको पाइला यहाँ आइपुग्नु नै हाम्रो लागि त खुसीको कुरा हो।
है? भनेपछि एक प्रकारले राम्रो सहयोग भयो।
एकदमै राम्रो छ,
यहाँको नानीहरूलाई पढाउन अन्त पठाउनु परेन, अभिभावक पनि खुसी हुनुहुन्छ है।
खुसी हुनुहुन्छ।
अब यो सँगै क्यान्टिन पनि बन्दैछ।
बन्दैछ सर, यो क्यान्टिन सुरुवात हुँदैछ।
अब यो पटकदेखि चाहिँ 2 क्लास चल्दैछ, 2 कक्षा 2 होइन?
हजुर हजुर, यही रनिङ हुँदै जान्छ, 2 3 हुँदै।
हजुर।
अब नयाँ एकचोटि अभ्यास गर्ने हो वारिपारि, नयाँ थप गर्न सकियो भने 5सम्म स्वीकृत छ, 3 4 पनि हुन्छ। अब अभ्यास गर्छौँ, नभए पनि यो रनिङ चाहिँ जान्छ जान्छ।
यहीँबाट उत्पादन हुने विद्यार्थीहरू हुन्छन् होइन त?
हजुर हजुर हजुर, एकदम खुसी छ।
भने जस खुसी हुनुहुन्छ। हस्, thank you.
हस्, धन्यवाद।
यो धारा पनि एउटा बालमैत्री छ, सानो धारा छ, चट्टसँग बच्चाहरू खेल्ने ठाउँ है। र यतातिर तपाईँ भन्नुहुन्छ भने यो चाहिँ क्यान्टिन बन्दैछ र क्यान्टिन चाहिँ टक्कसँग यसको अहिले मुनिको यो झलाई को लागि रड यसरी बाँधिँदैछ। र हुन त यस्ता विद्यालयहरू चाहिँ सरकारी तर्फबाट भन्नुपर्ने हो र एउटा निजी संस्थाले यसरी बनाइदिइरहेको छ। दाजु नमस्कार। हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो धन्य मेरो
हजुर, तपाईँको घर चाहिँ? ए भनेपछि के गर्दै हुनुहुन्थ्यो यहाँ?
म यहाँ घरिघरि सघाउँछु नि।
श्रमदान है।
हजुर।
तपाईँको गाउँमा स्कुल त थियो, यत्रो कम्पाउन्ड पनि भएको, तर एक क्लाससम्म पढाइ भएको थिएन है। यो सालदेखि भएको रहेछ, हुँदै थियो है।
होइन, हुँदैछ हुँदैछ।
भनेपछि भवन चाहिँ थिएन, अलिक सानो भयो, अब बढाउनु पर्यो।
छैन, सानो।
कस्तो बन्यो त यो पटकको भवन?
भवन ठिकै हुन्छ होला।
कति खुसी हुनुहुन्छ स्कुलमा यस्तो है, यत्रो कम्पाउन्ड निस्कियो।
खुसी छु म। हजुर, खुसी छु, खुसी।
नत्र त यहाँ त अगाडि घर थियो होइन पहिला, यहाँ घर थियो है, घर थियो।
घर छ
अनि अहिले चाहिँ
अहिले, घर माथि लगेकन अनि स्कुल बनिएर राम्रै हो।
राम्रो भयो। नत्र यहाँको केटाकेटी पढ्नु चाहिँ कहाँ जानु पर्थ्यो?
यो केटाकेटी पढ्नु त खोला पार जानु
खोलापारी। पहिला त पुल पनि थिएन
थिएन नि पहिला पहिला, कहाँ यहाँ पुल थिएन।
है। अनि
यो पुल त 4-5 वर्ष त भयो, 5-6 वर्ष।
भनेपछि अहिले चाहिँ यो स्कुल पनि बन्यो, पुल पनि बन्यो, निकै सहज भएको छ।
हजुर।
हस्, धन्यवाद। स्थानीयवासी हुनुहुन्थ्यो उहाँ। र यहाँ छ अहिले यो जुन यो मुनिको बेस ढलाइको लागि अथवा यो वालको लागि चाहिँ यसरी तयार गर्दै हुनुहुन्छ उहाँहरू। र गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा निर्माण भइरहेको यो अत्यन्त राम्रो विद्यालय बनिरहेको छ। र यसबारेमा म हाम्रो अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु अहिले, हाम्रो यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष। र यो विद्यालयको नाम जनजागरण आधारभूत विद्यालय बन्ने भएको छ र अत्यन्त खुसीको खबर भन्नुपर्छ यो है, नमुना टोलवासीको लागि नमुना काम भएको छ। र यो सँगै अब भने म तपाईँहरूलाई यो निर्माण सम्पन्न के चरणमा पुगिरहेको छ, बालबालिकाहरू अत्यन्त धेरै टाढा विद्यालय जानुपर्ने अवस्थाका कुराहरू मैले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ। मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएको, धरान 4 का अध्यक्षज्यू पनि आउनु भएको थियो, 20 को अध्यक्षज्यू पनि आउनु भएको थियो र शिलान्यास पछिको काम यसरी भइरहेको छ। यतिखेर चाहिँ यो जनजागरण बाल विकास केन्द्र भनेको थियो, अब जनजागरण आधारभूत विद्यालय धरान 20 को व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ सिमन राई। दाजु नमस्कार।
नमस्कार।
हेर्दा हेर्दै भवन सकिन लाग्यो नि,
हजुर हजुर, सकिनु लाग्दैछ अब चाहिँ। अब धेरै आशावादी, अब हुन त पहिला नै आशै थियो, अब झन् बनिँदाखेरि झन् अब धेरै अब हजुर हजुर हजुर, अब चाहिँ अब धेरै अगाडि बढिसक्यो।
वर्णन गरे के साध्य होइन?
अब अस्ति यता
यो हजुर, यो विद्यालयको जुन कम्पाउन्डको कुरा हामीले योभन्दा अगाडि गऱ्यौँ, हिजो यहाँ बस्ती थियो, यो बस्तीलाई तपाईँहरूले स्थानान्तरण गर्नुभयो, ठुलो कम्पाउन्ड निक्लेको छ।
हजुर हजुर
अब विद्यालयमा विद्यार्थी सङ्ख्या पनि बढिरहेको रहेछ अहिले पहिलाको तुलनामा होइन?
हजुर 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 हजुर, बढेको छ अहिले 21 जना।
बढिरहेको छ। अब यो पटकदेखि कक्षा 2 सञ्चालन हुँदैछ।
अब यो वैशाख महिनादेखि चाहिँ अब विद्यार्थी कतिको हुन्छ, अब 3 क्लाससम्म चाहिँ चालु गर्ने भन्ने हो।
हजुर,
अब क्रमगत रूपमा 5 क्लाससम्म त अब पास भयो।
5 क्लास पढ्ने आयो भने नि पढाउनु चाहिँ हो होइन, तर अब यहाँबाट चाहिँ उत्पादन हुँदै गर्नेलाई चाहिँ गराउने भन्ने कुराहरू छ नि दाजु।
हजुर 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 उत्पादन गर्ने। अब अस्ति अब यो माथि पनि गाउँ छ, अनि पारिपट्टि अलिक नजिक छ हाम्रो छिमेकी वाडा आउँदैछ अहिले। अब दुई चारजना त पारिबाट पनि आउँछ धरान 11बाट, अनि अलिकति गाउँतिरको पनि आउँदैछ, अनि यो बस्तीको पनि हुँदैछ।
हजुर
अनि अहिले अब यो अब केही समय पछाडि यो स्कुलहरू सिद्धिएको पछि हाम्रो यहाँ स्कुलको साधन साबन हुन्छ, अनि त्यतिखेर चाहिँ अब छलफल पनि गर्ने, जस्तै बाहिर गएको अब बच्चाहरूलाई पनि 2-3 क्लासको लागि चाहिँ यहीँ राख्ने भन्ने कुरा चाहिँ छ। अब अभिभावकले कतिसम्म के हुन्छ सकेसम्म सहमतमा ल्याउने अब भन्ने कुरा चाहिँ हो। आफ्नो ठाउँमा अब जब हामीले जब स्तर उन्नति बढाउँदै गयो भने आफ्नै ठाउँ पनि बनिने, अब यहाँको व्यापार व्यवसाय पनि बढ्ने भनौँ न, विद्यार्थीको सङ्ख्याहरू बढ्दै गयो भने त अब खाजा नास्ता चटपटे खाएर पनि त यसको जीवन स्तर त अब कोही कोही मानिसको त हुन्छ।
हो,
र अब अहिले गोर्खा पिस फाउन्डेसनले भनिरहेको छ, अघि पनि हाम्रो गोपाल सरहरू पूर्ण सर आउनु भएको थियो, उहाँले धेरै बताउँदै हुनुहुन्थ्यो। अझै अब यो वर्ष नै सबै यो गार्डनहरू बनाउने भन्ने कुरा पनि गर्नुभएको छ। यो अहिले क्यान्टिन भन्दैछ, यो क्यान्टिनदेखि उँधो चाहिँ अलिकति यो सागसब्जी रोप्ने यस्तो अब मिलाएर अलिक माटो करेसो बारी बनाउने कुरा छ।
करे सवारी।
त्यहाँदेखि उता फुलबारी, यो बिचमा चाहिँ बाटो अब यसरी हिँड्ने बाटो, अब केटाकेटी खेल्ने अलिकति ठुलै राख्ने भनेको छ। अनि यता वरिपरि घुम्ने बाटो पनि बच्चाहरूलाई घुमाउने खेलाउने भन्ने कुराहरू छ। अनि अस्ति हाम्रो मेरो साहब पनि आउनुभएको थियो, उहाँले यो यसो सिलिरी गर्ने चेप्लेटीहरू अनि पिङहरू दिने भन्नुभएको छ अस्ति नै। अनि लेखेर ल्याउनु भन्नुभएको थियो। अनि अस्ति हाम्रो यहाँको हाम्रो मिस नै जानुभएको छ, हामीले यहाँ लेखेर उता पुर्याइदिएका छौँ। अब के के दिनुहुन्छ।
ए
अनि अब यो गोर्खा पिस फाउन्डेसनको पनि त्यो खालको भिजन रहेछ, उहाँहरूको पनि रहेछ, त्यो शीर्षकमा रहेछ। अघि भन्दै हुनुहुन्थ्यो ठिकै छ, त्यो ल्याउने भने छिटो के के दिने हो तपाईँहरूले निर्णय गर्नु, हामीले पनि त्यो खालको केही बच्चाहरूलाई खेल्ने कुराहरू ल्याउने अब हाम्रो पनि छ, त्यो पनि छ भन्नुभएको छ। अनि त्यो ठाउँलाई छोडेर अब मेयर साहबले दिएको ठाउँ पहिला छोड्नुपर्ने कि हाम्रो पहिला छोड्नुपर्ने, त्यसलाई अब हामीले पनि बनाउनुपर्छ भन्ने कुरा भएको थियो।
हजुर। अब दाइ जस्तै यही पटकदेखि यहाँ पढाउने शिक्षक शिक्षिका पनि थपिएका हुन्?
त्यही नै हो। हजुर यो वर्ष नै हाम्रो 2जना शिक्षिका थपियो। 2जना हामीले त्यो एउटा त अस्थायी हो, अब अहिले 3जना पूर्ण त भनौँ न, वैशाखदेखि सायद हाम्रो अब के निर्णय हुन्छ विद्यार्थीको सङ्ख्या अनुसारले नै अब कति विद्यार्थीहरू बढ्छ। अब एकजना चाहिँ हामीले गाउँले नै राखेको छौँ, उसको अब 5000 तलब छ।
ए
अब त्यो चाहिँ गाउँले उठाएर अब घरको प्रत्येकले यसो उठाएर अलि उठाएर उनलाई दिँदै गरेको हो। पहिला एकजना हाम्रो शारदा म्याम मात्र हुनुहुन्थ्यो, अनि उहाँ बिराम हुँदाखेरि कहीँ जानु पर्दाखेरि चाहिँ उहाँलाई अप्ठ्यारो पऱ्यो भने उहाँलाई अब सहयोगको लागि मात्र भनेर पनि राखेको थियौँ हामीले यहाँको एकजना हाम्रै स्थानीयवासी नै। अब अहिले चाहिँ अब जस्तै अब उहाँहरू भिडेर आउनुभएको चाहिँ अब 3जना भयो भनौँ न।
हजुर
अनि आज यो वर्ष नै अब 2जना, अस्ति भर्खर मात्र एकजना चाहिँ थपियो।
हजुर
अनि अब यो वर्षदेखि जे होस् अब 3 क्लाससम्म चाहिँ अब यो 3जनाले चलाउन सक्छ भन्ने ऊ छ, आशा छ।
हजुर। अब यो गोर्खा पिस फाउन्डेसनले जुन यो भवन बनाउने लगायतको यो संरचना बनाउने त सहयोग गर्यो होइन, अब यसमा चाहिँ कसरी काम भइरहेको छ?
हजुर हजुर।
जस्तै ठेका दिइयो कि श्रमदानबाट भइरहेको छ कि कसरी काम चाहिँ भइरहेछ?
यो उता गोर्खा पिस फाउन्डेसनबाटै नै अब उहाँले नै सबै कुरो नेतृत्व गर्नुभएको छ। अब हामीले अनुगमन चाहिँ हामी यहाँको व्यवस्थापन समितिले गरिराखेका छौँ। जस्तै यहाँको हिसाब किताब राख्ने कामहरू उहाँले गोर्खा पिस फाउन्डेसन तपाईँ राखिदिनु होला भन्नुभएको छ। अनि अब यही स्कुलकै नाममा ब्याङ्क खाता पनि खुलाएको छ, अनि स्कुलबाटै नै त्यो ब्याङ्कबाट चाहिँ निकालेर काम गर्ने, जस्तै अब ठेक्का जस्तै दिनुभएको छ होला हौ, हामीलाई पनि त्यति थाहा छैन।
उतैबाट हो?
उतैबाट दिनुभएको छ, हामीबाट चाहिँ छैन। हामीबाट चाहिँ जस्तै यसलाई रेखदेख चाहिँ छ, कति सामान लाग्यो, कुन खालको क्वालिटी सामान आएको छ त्यो टिप्पणी गरेर चाहिँ राख्छौँ। र अब यो व्यवस्थापन समिति अथवा स्कुलको नामबाट खाता चाहिँ आउने भएको कारणले गर्दाखेरि हामीले अब कति काम भयो, कति काम के छ, त्यो उनीहरूको बिल भाउचर हेरेर चाहिँ त्यो अनुसारले पैसा किस्ताबन्दी रूपमा एक किस्ता त दिइसक्यौँ हामीले अस्ति नै, अब 2 किस्तामा सिद्धाउने अब बाँकी छ, अब 3 किस्तामा फाइनल भनेको छ।
हजुर, श्रम पनि छ नि तपाईँहरूको?
श्रम त अब हाम्रो यो मिस्त्री चाहिँ अब हामीले किनभने अब थाहै नभएकोले गर्दा हामीले पहिला भन्यौँ न, मिस्त्री चाहिँ हामी दिन सक्दैनौँ, मिस्त्रीको चाहिँ अब बाहिर काम हुन्छ, यहाँ त्यति धेरै हुँदैन। अनि अब जस्तै जिएमई चाहिँ सबै हामीले श्रम नै दिइरहेको छौँ।
श्रम दिइरहनु हेल्परहरू है?
जिएमई चाहिँ हाम्रो खलदरी हेल्पर चाहिँ सबै यो जग खनेदेखि।
भनेपछि अब अर्को कुरा चाहिँ जस्तै यो स्कुलको कम्पाउन्ड पनि अलरेडी छँदैछ होइन, तारजाली छ।
हजुर हजुर
अब यो एउटा स्कुल चाहिँ नमुना स्कुल बन्दैछ। अनि मेयर साहबले जुन अस्ति भन्नुभयो, तपाईँ र मैले भेट्दाखेरि मेयर साहब आउनु भएको थिएन, पछि आउनुभयो होइन उहाँ?
हजुर हजुर हजुर। पछि हिजो अस्ति भर्खरै आउनुभएको थियो।
हजुर।
अस्ति हाम्रो यहाँ सानोतिनो थियो भेला कार्यक्रम जस्तो थियो यहाँ, त्यही दिनै उहाँ पनि हामीले डाकेको थियो होइन, उहाँ नै आइपुग्नु भयो ठ्याक्कै। अनि यहाँ अन्तिम भेला थियो कि यहाँ यसकै बारे हाम्रो छलफलको बारेमा थियो, अब के कति
ए हजुर
ए यही कामलाई
श्रम कामको बारेमा छलफल थियो, त्यतिखेर उहाँ पनि आइपुग्नु भएछ। के गर्दै हुनुहुन्छ भन्नु, अनि चियाहरू खाएर जानुभयो उहाँले पनि।
हजुर।
अनि त्यो दिनलाई अब के के गर्ने, के चाहिने, अब मैले त के चाहिन्छ भन्ने मात्र, के के चाहिन्छ लिएर आउनु भन्नुभयो। हामीलाई अब बच्चाहरूलाई खेल्ने कुराहरू चाहिन्छ भन्यो, तर हामीले गोर्खा पिस फाउन्डेसन थाहा भएन। अघि बिहान पो अनि गोपाल सरले भन्यो, ओहो त्यो ऊ त हाम्रो आइटम त छ, बच्चालाई खेल्ने कुराहरू सबै आइटम छ, बनाउनै बाँकी छ। ए मेरो साहबले पनि भन्नुभयो भन्यो, अँ भन्नुभएको छ। ए त्यसो भए तत्कालीन अब हामीलाई जानकारी दिनु है भनेर भन्नुभएको छ।
ए ए ए
भनेपछि दुवैतर्फबाट नै आउने
जे होस् अब पछि राम्रै हुने रहेछ भन्ने कुरा बुझियो। अब दुईतर्फी हुँदा त अब हजुरले भने जस्तै नमुना नै अब बन्ने पऱ्यो, हामीलाई पनि धेरै खुसी छ।
धेरैलाई पुग्छ होइन।
बनाउने इच्छा पनि त्यही नै हो, अब राम्रो होस्। अब गोर्खा पिस फाउन्डेसनले बनाएको कुरा चाहिँ अब जहीँ पनि राम्रै छ। एउटा पानी ट्याङ्कीहरू बनाउँदाखेरि त्यहाँ त फुलबारी बनाएर गार्डन बनाएर गर्नुहुन्छ, झन् त्यो स्कुल हो, पक्कै पनि राम्रो बनाउनुहुन्छ भन्ने आशा छ।
है यो
अब यो भवनसँगै यो खाजा घरको स्वरूपहरू चाहिँ कस्तो हुन्छ बनिसक्दा?
अब त्यो खाजा घर पनि सेम यस्तै हो, गाह्रो यही नै हुन्छ, यही लाग्ने हो, यही ब्लक लाग्ने हो। अनि राम्रो हुन्छ त्यहाँ। अनि हात धुने ठाउँ हुन्छ त्यहाँ पनि। उँभोपट्टि यो दुई उद्दन उँभो टोइलेट थपिन्छ, जम्मा चार कोठा हुन्छ टोइलेट।
यो शौचालय थप दुईटा।
हजुर। अनि उतापट्टि अब हाम्रो अहिले चाहिँ पानी ट्याङ्की चाहिँ उतापट्टि राखेको छ, त्यतिकै होचोमा छौँ। त्यो चाहिँ अलिकति योभन्दा 2 फिट जति माथि अग्लो स्ट्यान्ड बनाउने भन्ने कुरा गर्नुभयो अघि गोपाल सरले। अब बन्छ, अब राम्रै हुन्छ होला अब यो वर्षभरिमा पक्कै पनि। अब पहिला यति कम्पाउन्ड मात्र हुँदाखेरि पनि हामी धेरै खुसी थियौँ, झन् अब अहिले यस्तो गार्डनहरू बन्दाखेरि राम्रै हुन्छ होला।
केटाकेटी खुसी नहुने कुरै भएन।
हजुर हजुर
र यो स्कुलमा स्तर उन्नति हुनुको मुख्य कारण भनेको नै मेयर साहब।
हजुर हजुर। उहाँ आएपछि नै पहिला पनि अब वाडाले त अब दिन त हुन्थ्यो, अब त्यही त नि एउटा थोरै केही कामहरू मात्र हुन्थ्यो, तर उहाँ आएपछि चाहिँ अब सबै काम भयो भनौँ न। अब यो रङ रकोनदेखि लिएर प्लास्टरदेखि लिएर सिलिङ थिएन, इँटा गाह्रो चाहिँ लगाएको थियौँ हामीले।
ए प्लास्टर थिएन पहिला? ए
जम्मा 2 लाख रुपियाँ छुटाउनु भएको थियो वाडाले।
हजुर।
त्यो 2 लाख रुपियाँ चाहिँ हामीले त्यो गाह्रो लाउने र माथि टिन छानो, त्यो भित्रको फलाम अस्ति नै हजुरलाई जानकारी गराएँ होला, त्यो चाहिँ उता भालढुङ्गा महावीरबाट चाहिँ पुरानो उहाँले नै दिनुभयो त्यत्तिकै।
स्कुलबाट ल्याउनु भयो
अब भाडा चाहिँ हामीले तिरेर ल्यायौँ, गाडी भाडा चाहिँ त्यो चाहिँ उहाँले नि शुल्क उपलब्ध गराइदिनु भयो। अनि 2 लाखले चाहिँ हामीले भनौँ न, 2 लाखले गाह्रो इँटाको गाह्रो, अब तल अब जगहरू त्यसको टाइबिमहरू सबै हामीले श्रम अब गऱ्यौँ, सबै नै श्रम गऱ्यौँ। त्यही अब किन्ने भनौँ न इँटा र सिमेन्टी बालुवा यति चाहिँ फाल्टो ल्यायौँ, ढुङ्गा पनि आफैले श्रम गरेर ल्यायौँ हामीले।
है।
अनि सब
श्रम र सहयोगबाटै यो सुरुवातबाट नै बनेको होइन त?
हजुर हजुर। अनि यो झ्यालहरू पनि थिएन, यो झ्याल यो ग्रिलहरू केही पनि थिएन, हङ्गै थियो। मेयर साहब आएपछि अनि फेरि बजेट छुट्याएर यो ढोका, यो झ्याल ढोकाहरू पनि सबै बन्यो पछाडि।
ओहो।
पहिला त उयो हङ्गै त्यत्तिकै पढाउँदै थियौँ हामीले। अब बच्चाहरू त्यही 10-12 जना हुन्थ्यो, पढाइराखेको थियो हाम्रो शारदा म्यामले।
हजुर।
मेयर साहब आएपछि स्तर उन्नति बन्यो।
भनेपछि अब चाहिँ छोराछोरीहरूलाई यहाँबाट टाढा स्कुल पठाउनु पर्दैन भन्ने छ।
हजुर हजुर हजुर। अब हाम्रो अब लक्ष्य भनेको पनि 5सम्म, हामीले त अझ 3सम्म मात्र आशा गरेका थियौँ, तर पेस गर्दाखेरि चाहिँ अलिकति अब क्लासबाट हामीले दियौँ, उहाँले अब 5भन्दा 3 चाहिँ राख्नुहुन्छ होला भन्ने एउटा आशा थियो, तर उहाँले 5 पास गरिदिनु भयो।
हजुर। ए
यो नयाँ शैक्षिक सत्र अब सुरु हुँदैछ होइन, त्यहाँबाट चाहिँ अब 3 कि त 5 होइन त?
हजुर हजुर। अब 3 चाहिँ यो वर्ष हामीले अब गर्ने भन्ने निर्णय गर्दैछौँ हामीले होइन। अनि 5 चाहिँ अब विद्यार्थी अनुसारले आगोबाट अब गोर्खा पिस फाउन्डेसन त्यही भनिरहनु भएको छ, तपाईँहरूको सङ्ख्या हेरेर हामी यो चाहिँ क्रमगत रूपमा दिन्छौँ नै भनिरहनु भएको छ कोठा पनि।
हजुर।
अब तपाईँहरूले यो अहिले यो भर्नुपर्छ, तपाईँहरूले यो भरिसकेपछि हामी यता तत्कालीन सुरु गर्छौँ भन्नुभएको छ उहाँले।
ए
विद्यार्थी बढ्ने बित्तिकै कोठा पनि बढ्यो।
हजुर हजुर। यो तपाईँहरूको सुरुवात भयो, तर तपाईँहरूले चाहिँ अब विद्यार्थीको सङ्ख्या चाहिँ बढाउनु पर्यो। भोलि बाख्रा अब कुनै घाँसपात लिएर राख्ने कोठा चाहिँ नबनाउनुहोस् पनि भन्नुहुन्छ उहाँले। हामी पनि त्यस्तो चाहँदैनौँ, हामीले पनि अब बढ्ने विचार गरिरहेका छौँ। अब पोहोरसम्म हामीले त्यही गरेर जोडतोड पर पाहाडतिर प्रसार प्रसार गरेर लिएको, नभए त हाम्रो 10-12 जनादेखि हुँदैन थियो।
त्यही भएर
है
अनि पारी अनि माथिको अहिले बटुल्दा 21 जना भएको छ लगभग।
हजुर।
आउँ चाहिँ हामीले 30 जना चाहिँ नगाउने विचार छ यो वैशाखदेखि चाहिँ।
है नयाँ शैक्षिक
शैक्षिक सत्रबाट।
हजुर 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 हजुर
सत्रबाट चाहिँ विद्यार्थीको सङ्ख्या अझ बढाउने।
हजुर हजुर
अध्यक्षज्यू, अब एउटा दात्रे निकायले यसरी सहयोग गरेको छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने हाम्रो पिछाडिएको बस्ती जस्तै खास मात्रामा हाम्रो बस्तीलाई पहिला मेयर साहब आउनुभन्दा अगाडि चाहिँ यो कुन दिन खोला आउँछ खोलाले लान्छ भन्ने खालको कुरा थियो। कतिजनाको मन चाहिँ त्यो थियो। यो खासमा यो बस्ती अब यो वन संरक्षणको लागि बसेको बस्ती, यो चाहिँ अतिक्रमण गरेर बसेको होइन। यहाँको स्थानीय पहिला गाविस हुँदाखेरि गाविसको स्थानीय सरकार र अनि अब वन उपभोक्ता समिति लगायत आम भेला सर्वदलीय बैठकले नै यसलाई चाहिँ अब यहाँ बस्ती राख्नुपर्छ, अब प्रत्येक उपभोक्ता चाहिँ एकजना एक घर चाहिँ बस्नुपर्छ भन्ने निर्णय गरेर बसेको बस्ती हो।
माथिको बस्ती झरेर।
माथिको मान्छे चाहिँ घरको एकजना एकजना झर्ने, एकवटा चाहिँ यहाँ अनिवार्य बस्नुपर्छ भन्ने भयो। र यो वन पनि बचायौँ हामीले। वन त के थिएन, अब पहिला धुसेनी नै थियो। त्यो धुसेनी पनि यत्रो यत्रो हुन्थ्यो, लात्रो उम्रिन्थ्यो, त्यो चटचट काटेर 15-20 वटा काट्दाखेरि एक भारी हुन्थ्यो मान्छेको, पारीको मान्छेलाई। अनि त्यसो लान्थ्यो लात्रा काट्दै। अनि पछि चाहिँ अब यो बस्ती बसेको भयो। अनि बस्ती बसिसकेपछि पनि अब त्यति साह्रो अब वास्ता गरेन, किन खोला यता आउँथ्यो नि त, यो पोकुवा खोला त यतै पस्थ्यो नि त।
बस्ती बस्थ्यो,
अनि कोही बेला वनहरूले पनि भन्थ्यो किन यो बस्ती राखेको वन क्षेत्रमा भन्ने कुरा भयो। अनि अब यहाँको प्रमुख हाम्रो जस्तै वाडाको प्रमुखहरूले चाहिँ के भन्नुहुन्थ्यो भने खोला हो, एक दिन खोलै कुद्ने ठाउँ खोला आउँछ, त्यो बस्ती हामीले उठाउनै पर्दैन नि सर, आफै उठिहाल्छ नि पछि भनेर भन्ने कुरा भयो। तर हामीले चाहिँ अब त्यो खालको गऱ्यौँ न, पहिला यो तटबन्ध सुरु गऱ्यौँ, माग्नु गयौँ हामी माथि त।
खोलाले लान्छ।
अब पहिला त अब पार्टीको जनप्रतिनिधि हुन्थ्यो, नगरतिर जान्थ्यो। अहिले पो अब फेस टु फेस भेला हुने पनि भयो, हजुरहरूसँग यसरी भेट्ने पनि हुन्छ होइन।
ओहो।
अनि हाम्रो अब कुरा कतिपय मिडिया मार्फत अब हजुरहरूले पुर्याइदिनुहुन्छ र पनि होला। र पनि हाम्रो मेयर साहब आएपछि चाहिँ जस्तै हाम्रो बस्तीलाई चाहिँ के गर्नुभयो भने हामी गयौँ र मुख्य चाहिँ हाम्रो शारदा म्याम हुनुहुन्थ्यो अब पहिला उहाँसँग हिँड्ने। अनि अब हिँड्दाखेरि उहाँ पनि यहाँ आउनुभयो, शारदा म्याम पनि यहाँ आउनुभयो। अनि त्यही भएर हामी लो हाम्रो पहिला पहिला भन्दा हिँड्दाखेरि त्यो हाम्रो मेयर साहबले केही म माथि पुगेँ भने मलाई सम्झ है भनेको छ, जाउँ न हौ भन्नुभयो, उहाँले लानुभयो। गएपछि हाम्रो बस्तीमा यस्तो यस्तो समस्या यस्तो भनेपछि उहाँले अब हेर्नुभयो हाम्रो बस्तीलाई। हेरिसकेपछि चाहिँ आउनुभयो, सबै कुरा अब यो स्कुल हेर्नुभयो, हाम्रो अब तटबन्धनहरू हेर्नुभयो, सबै कुरा हेर्नुभयो। तटबन्धन हामीले सुरु पहिला चाहिँ के गरेको थियौँ भने अब सरकारले नदिएपछि, स्थानीय सरकारले वाडा नगरले नदिएपछि हामीले चाहिँ यहीँको मान्छेले पैसा उठायौँ। अब त्यो त यहाँ दाउरा यसो दाउरा उहाँ भालढुङ्गातिर गएर दाउरा लिएर बेच्ने मान्छेहरू मात्र थियो यहाँ चाहिँ। अनि त्यस्तैबाट पनि हामीले पैसा उठायौँ, 1000 1500 1000 1500 उठाएर 1,30,000 पैसा उठाएर पहिला यहाँ तटबन्ध सुरु गरेको हामीले यहाँको स्थानीयवासीले नै। अनि आफूले किन्यौँ, आफूले जाली लायौँ। 1,30,000को अब 30,000 जतिले चाहिँ हामीले मिसिन लिएर मिसिन लायौँ, त्यहाँ डाँडा गर्ने गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अरू 1 लाख रुपियाँ चाहिँ जाली किनेर सबै हामीले श्रम गरेर सुरु गऱ्यौँ। सुरु गर्दै थियौँ, त्यही अवस्थामा चाहिँ अब मेयर साहब आउनुभयो। त्यहाँबाट चाहिँ हामीले निर्धक्क भएपछि त हामीले सिफारिस गरिदिनु भयो। जस्तै अब राष्ट्रपति सूर्य संरक्षणतिर अब जानेको लागि उहाँले अब नगरले सिफारिस गरिदिनु भयो। अनि क्रमगत रूपमा आउँदै थियो, पोहोर चाहिँ हामी आफू गयौँ न, नगएकोले गर्दाखेरि यो वर्ष चाहिँ भएन, नभए यो वर्ष पनि तलैसम्म पुग्थ्यो हाम्रो, अलिकति बाँकी छ अब त्यो पनि अब यस साल जाने चाहिँ विचार गरिआएको छौँ। जस्तै यो नालाहरू सबै अब उहाँ आएपछि नै भयो, अब भनौँ न हाम्रो बस्ती चाहिँ उहाँ आएपछि देख्नुभयो अब खास।
अरू जनप्रतिनिधिले नदेखेको मेयर हर्क साम्पाङले देखेको नमुना थियो है।
हजुर हजुर देख्नुभयो। अब त्यहाँ धेरै धन्यवाद। यो हाम्रो यो यहाँ अब दुई तिन घर थियो, अब यो घरलाई पनि उहाँले नै हटाइदिनु भयो। अब उहाँले मात्र नहटाउनु हुन्थ्यो होला, हामी पनि अब के भने उहाँले भन्दाखेरि हामी स्थानीयले पनि ठिकै छ, अब हाम्रो स्कुलै पनि हो, यसलाई चाहिँ स्थानान्तरण गरौँ भनेर हामीले अब यहाँको मान्छेलाई पनि अब मेरो साहबले अब सूचना टाँस्यो, जेसुकै गर्नुहोस् भन्यौँ न, हामीले पनि मेरो साहबसँग सल्लाह गर्नु पुग्यौँ, उहाँ पनि पुग्यौँ। लेखेर के गर्नु, यस्तो विस्थापित भयो, अब के गर्ने स्थापित गर्नलाई भनेर उहाँले पनि भन्नुभयो यसको विषय म बोल्दिनँ, अब यसको विषय मैले बोलेर सबैलाई मान्छेले स्थानान्तरण गर्नु थालेँ भने धरानभरि कति ठाउँ विस्थापित गर्नुपर्ने हुन्छ, त्यो जिम्मेवारी हुन मलाई पनि गाह्रो पर्छ, तिमी आफूले सम्झ। त्यसलाई चाहिँ तिमीहरूले अब मलाई न त्यहाँको बासिन्दाले अब सहयोग गर्नु पऱ्यो, त्यो उनीहरूलाई पनि सहयोग गर्नु पऱ्यो भन्नुभयो। अनि सल्लाह गरेपछि चाहिँ अब वार्ड अध्यक्षले पनि वार्ड अध्यक्षलाई अब सोध्यौँ यस्तो यस्तो भयो, अब नगर प्रमुखले त्यो स्कुल पनि हो, उहाँले जे योजना गर्नुभएको छ एकदम राम्रो कुरा हो, त्यही कारणले गर्दाखेरि अब त्यो विस्थापित भएको छ के गरौँ भनेर उहाँलाई पनि भेला गरेर जग्गा उहाँसँगै नै त्यहाँ हेऱ्यौँ। अनि यहाँ वन उपभोक्ता समिति पनि छौँ, अनि वन उपभोक्ता समितिले गर्दा त्यहाँ लगेर स्थानान्तरण गऱ्यौँ। योलाई चाहिँ अब खुल्ला भयो है।
खुल्ला बनाइयो है।
अब जग्गा धनी त अब अलिकति अब गुनासो गऱ्यो होला, तर अब बस्तीवासी चाहिँ अब सबै खुसी नै भए।
स्कुल एरिया।
तर उहाँलाई पनि सम्झायौँ, अब यो नम्बरी जग्गा पनि होइन, ऊ हो, तपाईँहरूले माया मार्नुपर्छ भन्यो उहाँलाई चाहिँ। अब यहाँ एक दुई सिट जस्तो चाहिँ बाहिरी थियो, अलिक यहाँ चाहिँ मान्छे थिएन।
हजुर
उहाँहरू चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो। गुनासो के गर्ने होइन, हामीले चाहिँ कहाँ हुन्छ त भन्दा तपाईँहरू विस्थापित भएको होइन, तपाईँको जग्गा त लिएर राख्नुभयो, तपाईँको पर्छ त घर जमिन छँदैछ, उहाँहरू त घरै विस्थापित भएर पो दिएको भनेर तार्यौँ, त्यति गरेर।
है
जसो तसो मिल्यो र आज काम पनि हुँदैछ
हजुर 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 भयो। अब जे होस् यो बस्तीको लागि अहिले यसो बुझाइ गर्दै बनाउँदै यो जस्तै संरचना बन्दै जाँदाखेरि अझै सानो हुँदो रहेछ,
है साँघुरो।
है
साँघुरो भएको महसुस हुन्छ।
हजुर,
हस् हस् दाजु, धन्यवाद भाइ।
ए हुन्छ।
हस्, जानकारी।
दर्शक महानुभाव, भर्खरै चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो सिमोन राईज्यूबाट जानकारी प्राप्त गर्नुभयो तपाईँले र हामीले जानकारी लियौँ र तपाईँलाई जानकारी दिने प्रयास गरेँ र गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा यसरी निर्माण भइरहेको यो विद्यालय कसरी काम अगाडि बढिरहेको छ भन्ने कुरा निरन्तर तपाईँलाई अपडेट दिने रहेको छु भन्ने लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, अब भने समयले नेटो काटेको छ भन्नुपर्छ र धरानमा एकपछि अर्को धेरै राम्रा राम्रा कामहरू भइरहेका छन् र यसो हुँदै गर्दाखेरि अब प्रतिनिधि सभाको निर्वाचन पनि नजिकै गरेको अवस्था छ। सायद लाग्छ अबको हप्ता 10 दिनभित्र मेयर हर्क साम्पाङले पनि राजीनामा दिएर अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू आइरहेका छन् र उहाँले चाल्नुभएको यो भिजनहरू, यो अभियानहरूले सार्थकता पाओस्, सफलता प्राप्त गरोस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।